नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री मोहन बस्नेतको सांसद पद निलम्बन भयो। उनी विरुद्ध टेरामक्स प्रकरणमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेसँगै उनको सांसद पद निलम्बनमा पर्यो। यो त भयो देखिएको विषय। यस्ता केही विषयहरू छन् जुन मन्त्रीहरूका विषयमा, विभिन्न नेताहरूका विषयमा, केही शासकहरूका विषयमा, केही प्रशासकहरूका विषयमा बाहिर आउँछन्। अनुसन्धान हुन्छ, मुद्दा चल्छ र विषयहरू बाहिर आउँछन्। कतिपय विषयहरू बाहिर आउँदैनन्, कतिपय विषयहरू कानुनको दायराभित्र हुन्छन्। अनियमितताहरू फेरि कतिपय अनियमितताहरू कानुनले छुन्छ, कानुनले देख्छ, कानुनले भेट्छ र अनियमितताका विरुद्धमा मुद्दा चल्छ अनि उनीहरू कानुनको दायरामा आउँछन्, जेल जालान्, कसैले सफाई पाउलान्। तर कतिपयलाई कानुन नै लाग्दैन, कानुनले छुँदै छुँदैन, भेट्दै भेट्दैन। हो, आज हामी कानुनले नभेट्ने त्यस्तै घटनाहरू अनि कानुनले नभेट्ने बनाउनका निमित्त शीर्ष तहका नेताहरूलाई, विशेष गरेर मन्त्री परिषद र प्रधानमन्त्रीलाई कसरी जोगाउने षड्यन्त्रहरू हुन्छ, कसरी जोगाउने प्रयत्नहरू, प्रपञ्चहरू हुन्छ, खेलहरू हुन्छ, चलखेलहरू हुन्छ, त्यसको पर्दा पछाडिको विषयवस्तु उठान गर्नका निमित्त आज यहाँ उपस्थित भएका छौँ। यहाँहरूलाई अनुरोध छ भिडियो पुरा हेर्नुहोला, पुरा विषयवस्तु बुझ्नका निमित्त। मलाई विश्वास छ हामीभन्दा धेरै विद्वान, जान्ने, बुझ्ने व्यक्तिहरू हुनुहुन्छ यहाँहरू, र पनि यो विशेष गरेर हामीले अलि जानकारीमूलक पनि होस् भनेर पनि यो भिडियो निर्माण गर्दैछौँ। यसमा धेरै प्रतिक्रियाहरू छैनन्, यसमा धेरै भूमिका पनि हुने छैन। मात्र यो भिडियो सामग्री निर्माण गर्नुको आशय के हो मात्र त्यो बताइनेछ र भ्रष्टाचारबाट जोगाउनका निमित्त प्रारम्भमै कुन किसिमका षड्यन्त्रहरू हुन्छन् त्यसको विषयमा गहिरोसँगले विश्लेषण हुनेछ। दर्शकवृन्द, 47-48 साल यताका कुरा गर्ने हो भने लाउडाका, धमिजाका सांसदहरू किनबेच प्रकरणका अनि प्राडो पजेरो काण्डहरू भनेर हामीले सुन्दै आयौँ। पछिल्लो समय पनि हामीले गिरिबन्धु काण्डहरू, यस्ता धेरै काण्डहरूका विषयमा यति ओम्नी लगायतका जे जति आयो, मैले सर बोले मात्र प्रसङ्गवश आएका कुराहरू, अनि भुटानी शरणार्थी प्रकरण होला, चाहे त्यो जमिन घोटाला प्रकरण होला, यी तमाम विषयवस्तुहरू आए। तर यी विषयवस्तुहरूमा काहीँ कतै प्रधानमन्त्री परेको देख्नुभएको छ? मन्त्रीहरूसम्म परेका होलान्, शासकहरू प्रशासकहरूमध्ये मन्त्रीहरू परेका होलान्, सांसदहरू परेका होलान्, तर प्रधानमन्त्री परेको देख्नुभएको छ? तपाईँहरूले देख्नुहुने छैन। हो, प्रधानमन्त्री किन पर्दैनन्? किनभने मन्त्री परिषदले गर्ने निर्णयलाई नीतिगत निर्णय भनिएको छ र नीतिगत निर्णय विरुद्ध भ्रष्टाचारले अनुसन्धान गर्न, छानबिन गर्न र अदालतमा मुद्दा लैजान पाउँदैन अहिलेको नियमअनुसार। तर राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी जुन विधेयक छ र उक्त विधेयक उत्पत्ति भएको राष्ट्रिय सभामा राष्ट्रिय सभाको एउटा सुझावसहित जुन विधेयक त्यहाँ पुग्यो र विधेयकमा टुङ्गो लाग्न बाँकी विषयका लागि उपसमिति गठन गरिन्छ नेपाली काङ्ग्रेसका नेता हृदयराम थानीको नेतृत्वमा, र थानी नेतृत्वको उपसमितिले त्यहाँ नीतिगत निर्णयको स्पष्टता गरिदिन्छ। अब नीतिगत निर्णयको स्पष्टता के हो त्यो पनि बुझौँ। नीतिगत निर्णय के हो त्यो बुझौँ पहिला। नीतिगत निर्णय भनेको अहिलेका लागि सरकारले गर्ने निर्णय, मन्त्री परिषदले गर्ने निर्णय, प्रधानमन्त्री सहित मन्त्रीहरू बसेर जुन निर्णय गरिन्छ त्यो नीतिगत निर्णय। अब नीतिगत निर्णयमा भ्रष्टाचारको भएको छ भने पनि त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न, छानबिन गर्न, मुद्दा दायर गर्न पाउँदैन। त्यो व्यवस्था छ अहिलेको विद्यमान प्रचलित ऐन कानुनमा र त्यसलाई तोड्न खोजेको छ राष्ट्रिय सभामा उत्पत्ति भएर अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकले। उपसमितिले प्रष्ट रूपमा सबै भ्रष्टाचारजन्य निर्णयहरू, सबै निर्णयहरू नीतिगत हुँदैनन्। कतिपय नीतिगत निर्णयहरूमा पनि, अथवा यसलाई यसरी बुझौँ, कतिपय नीतिगत निर्णयमा पनि अख्तियार आकर्षित हुन्छ, अख्तियारले छानबिन गर्न पाउँछ, मुद्दा चलाउन पाउँछ, अनुसन्धान गर्न पाउँछ भनेर निर्णय गर्यो। जस्तो कि शाखा अधिकृतले, उपसचिवले, सहसचिवले, सचिवले, मन्त्रीले गर्न सक्ने निर्णयहरू, निर्देशक महानिर्देशकहरूले गर्न सक्ने निर्णयहरू त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट जोगिनकै निमित्त, अदालतबाट जोगिनकै निमित्त, भ्रष्टाचारका काण्डहरूबाट जोगिनकै निमित्त क्याबिनेटमा लगिन्छ, मन्त्री परिषदमा लगिन्छ र प्रधानमन्त्री सहित मन्त्रीहरू मिलेर निर्णय गरिन्छ र नीतिगत निर्णयका रूपमा उन्मुक्ति खोजिन्छ भने त्यसलाई नीतिगत निर्णय भए पनि त्यस्ता निर्णयहरूमा मुद्दा लाग्ने, त्यस्ता विषयवस्तुमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान छानबिन गरेर मुद्दा चलाउन मिल्ने भन्ने स्पष्ट व्यवस्था यसमा गरिएको छ। त्यसैले त्यही कारणले प्रधानमन्त्री केपी शर्मा ओली सहितका शीर्ष तहका नेताहरूले गहिरो चासो लिएर यो विधेयकलाई सबै थोक टुङ्गिसक्दा पनि समितिमै रोकेका छन् भन्ने समितिकै सदस्यहरू, अझ उपसमितिका सदस्यहरूको विशेष आरोप छ र उक्त आरोपलाई बल पुग्ने गरी सब थोक टुङ्गिसकेको विधेयक त्यत्तिकै थन्किराखेको छ, अगाडि आउन पाएको छैन। यसरी हामी आज भ्रष्टाचार भएका कुराहरू, भ्रष्टाचारको चर्चा परिचर्चाहरू, भ्रष्टाचारको विषयमा छानबिन भएका विषयहरूमा त व्यापकै चर्चा परिचर्चा हुन्छ, बाहिर आउँछन् विषयवस्तुहरू। तर अब भ्रष्टाचार गर्नका निमित्त, भविष्यमा भ्रष्टाचार गर्नका निमित्त र आफूले गर्ने भ्रष्टाचारबाट भविष्यमा जोगिनका निमित्त विगतमै कुन किसिमका प्रपञ्चहरू, कुन किसिमका षड्यन्त्रहरू गरिन्छ भन्ने कुराको उदाहरण पेश गर्दैछौँ। राज्य व्यवस्थामा विचाराधीन रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी उक्त विधेयक मार्फत हो। यो विधेयक अगाडि बढ्न सकेको छैन नीतिगत निर्णयको स्पष्टता गरेकै कारणले। दर्शकवृन्द, यो विषयमा हामीले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको प्रतिक्रिया लिएका छौँ। यहाँहरूलाई थाहै छ, रामहरि खतिवडा र काङ्ग्रेसकै नेता उपसमितिका संयोजक हृदयराम थानीका बीचमा निकै धेरै विवाद भएको थियो समितिमा यही विषयलाई लिएर। हामीले रामहरि खतिवडाको प्रतिक्रिया लिएका छौँ। त्यस्तै यही विषयमा हामीले समिति सदस्य नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडुको पनि प्रतिक्रिया लिएका छौँ। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिकै सदस्य रहेका राप्रपाका प्रभावशाली नेता पूर्व मन्त्री बुद्धिमान तामाङको पनि प्रतिक्रिया लिएका छौँ। दर्शकवृन्द, हामीले अर्को प्रतिक्रिया लिएका छौँ रासोपाकी नेता सुमना श्रेष्ठको। सुमना श्रेष्ठ राज्य व्यवस्था तथा सुशासन समितिकी सदस्य नरहे पनि उनले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकमा आफ्नो यही नीतिगत निर्णयको विषयमा संशोधन प्रस्ताव दर्ता गराएकी छन्, संशोधन हालेकी छन्। हो, त्यो हिसाबले पनि हामीले सुमना श्रेष्ठको पनि प्रतिक्रिया लिएका छौँ। दर्शकवृन्द, यहाँहरूका लागि हामी नेताहरूका यिनै प्रतिक्रियाहरू जोड्दैछौँ र फेरि पनि अनुरोध छ कि म यो पहिलो पटक अनुरोध गर्दैछु, भिडियो सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला, पुरा विषयवस्तु बुझ्नका निमित्त। बाँकी यी प्रतिक्रियाहरू। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति नेपाली काङ्ग्रेसका नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद रामहरि खतिवडा हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गर्ने। तपाईँलाई फेरि अख्तियार भनेपछि आत्तिहाल्नुहुन्छ क्या तपाईँ?
धेरै धेरै होइन, मैले के गरेको छु र अख्तियारसँग आत्तिने? बरु तपाईँहरूलाई डर लागिरहेछ, कहीँ तपाईँ अख्तियारले गर्नु नहुने काम तपाईँले गरेछ क्या। केही कुराहरू छन् अख्तियारले, जस्तो मुद्दा कति समयसम्म होल्ड गर्ने भन्ने छ, अदालतमा कति वर्षसम्म, सर्वोच्च अदालतले 2084
जस्तो अहिले नै 1.5 वर्षसम्म होल्ड गरेर मोहन बस्नेतका विरुद्ध मुद्दा दायर भएको,
म कसका विरुद्ध भइन्न, म तपाईँलाई अनुरोध गरेँ, कति समय राख्ने त अख्तियारले, 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 50 वर्ष, 20 वर्ष, कति राख्ने, त्यो एउटा क्राइटेरिया हुनुपर्छ, त्यसको लिमिटेसन हुनुपर्छ। मेरो त्यो छ धारणा। सायद अब यो पनि हामी छलफलमा अनुसन्धान चाहिँ दुईवटा कुरा, अनुसन्धान तपाईँ एउटा मलाई होइन, मेरै बारेमा म तपाईँतिर जान्न, मेरो बारेमा कसैले उजुर दियो अख्तियारमा, बेनामे उजुर लिने आधार छ, उजुर दिएको 10 वर्षसम्म त्यसलाई अख्तियारमा टकटक धाउँदै जाने कि 50 वर्ष जाने कि छोरासम्म जाने कि नातिसम्म जाने कि हजुरबाको पालादेखि कहिलेसम्म।
त्यो अनुसन्धानका लागि मात्रै हो नि होइन, अरू थप कुरो त होइन नि। भनेको तपाईँको अथवा मेरो भनौँ, तपाईँको भन्दा तपाईँलाई अप्ठ्यारो लाग्ला, मेरो अनुसन्धान थाल्यो, मेरो अनुसन्धान थाल्यो, छ।
अथवा 1 वर्ष 2 वर्ष 3 वर्षमा सक्ने। हाम्रो धारणा 3 वर्षसम्म मुद्दा चल्ने नचल्ने निर्णय गरोस्, जे गरे पनि अनुसन्धान गरेर गलत गरेछ भने कारबाही गरोस्, छैन भने मुल्तबीमा राखेर सफाइ दियोस्।
भनेको अनुसन्धान जति पनि गर्न पाइयो, मुद्दा जुन बेला नि लाउन पाइयो, तर थालेको 3 वर्षभित्र मुद्दा चल्छ कि चल्दैन भन्ने निर्णय चाहिँ दिनु पर्यो, निर्णय चाहिँ दिनु पर्यो।
पाइयो पाइयो नपाइयो तर समयभित्र एउटा निर्णयमा चाहिँ पुग्नु पर्यो। हो, नभएदेखि मान्छेलाई दाँत फुक्ले उन्जेल लट्ठी टेकुन्जेल धाउने व्यवस्था अन्त्य गर्नु पर्यो।
त्यो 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 एउटा कुरा। जस्तो नीतिगत निर्णयको सवालमा मैले अलिअलि भूमिकामा पनि बोलेको थिएँ।
म नीतिगत पनि म भनिदिइहाल्छु
नाइ नाइ पख्नु न, यदि मोहन बस्नेतकै कुरा गर्ने हो भने जुन मुद्दा चल्यो विशेषमा, यदि नीतिगत निर्णय त्यही कुरा प्रधानमन्त्री सहितको मन्त्री परिषदले गरेको भए, क्याबिनेटले गरेको भए मुद्दा चल्थेन।
तपाईँलाई, यति भने नीति मेरो कुरा सुन्नुहोस् के त्यही भनेर हामीले के गरेका छौँ भने जसको अधिकार छ त्यसले त्यही कुरा गर्नु पर्यो, त्योभन्दा माथि गएर त्यो नीतिगत हुँदैन भनेर हामीले उल्लेख गऱ्यौँ।
भनेपछि त नीतिगत निर्णयको स्पष्टता त चाहिने रहेछ नि।
जस्तो सहसचिवलाई हुने अधिकार सचिव कहाँ लगाऊ भने त्यो नीतिगत भएन, त्यहाँ केही कुछ काला है भन्ने देखियो।
हो हो हो, स्किप किन गरे एक स्टेप?
सचिवको अधिकार मन्त्री कहाँ हो, मन्त्री कहाँ लानुपर्ने भयो भने मन्त्रीले आफैले गर्ने निर्णय मन्त्री परिषदले लगायो भने त्यो नीतिगत हुँदैन, त्यसमा मुद्दा जान्छ।
एक त्यता जानुहुन्छ, त्यो त राम्रो भयो त, यही कुराले अड्क्यो भन्ने हो नि त।
राम्रै गरेको छ त, त्यही होइन, यो हुन्छ तपाईँले होइन, नो नो नो, तपाईँ
यसमा चाहिँ नि प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा चासो राखेर तपाईँलाई पनि बालुवाटार बोलाएर तपाईँ बोल्न मिल्ला नबोल्ला रोक्नुभयो भन्ने थियो।
छोडिदिनुहोस्। म एउटा कुरा म स्पष्ट रहँ, प्रधानमन्त्री होइन होइन हो, त्यो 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 हुँदैन, त्यसमा हामी दृढ छौँ, दृढ छौँ।
अहिले त शाखा अधिकृतले गर्ने निर्णय यहाँ प्रधानमन्त्रीले गर्न थाले भन्ने हो नि त। त्यो हुँदैन, त्यो रोक्नुहुन्छ। तपाईँ नआत्तिनु न, यो महत्त्वपूर्ण विषय गर्ने बेलामा तपाईँ कहाँ हिँडेर हुन्छ भनेको नै, एक स्टेप माथि गएर, एक स्टेप माथि गएर निर्णय गर्ने कुरा तपाईँहरूले स्वीकार गर्नुहुन्न, त्यो हटाउनुहुन्छ।
यति भनेपछि पुग्यो। म तपाईँलाई भनौँ नीतिगत होइन, त्यो नीतिगत निर्णय हुन्छ ढुक्क भएर भयो, त्यस्तोमा चाहिँ अख्तियारले हेर्न पाउँछ।
त्यसलाई नीतिगत निर्णयको स्पष्ट व्याख्या हुन्छ, हुन्छ होइन? भनेको अख्तियार लाग्छ त्यो अवस्थामा। मन्त्री परिषदले अधिकृत शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव अथवा मन्त्रीले गर्ने निर्णय यदि प्रधानमन्त्रीले गरे भने कानुन लाग्छ, अख्तियारले समाउन पाउँछ।
तर अर्को कुरा भनिदिन्छु, त्यसमा त्यो नीतिगत निर्णय हुँदैन, त्यो त्यसमा अख्तियारले हेर्न पाउँछ। तर सुन्नुहोस्, तर अब सुन्नुहोस् है, कसैले पनि नगर्ने निर्णय मन्त्री परिषदले गर्न पाउँछ।
तर
अरूलाई गर्न दिएको अधिकारको कुरा चाहिँ अरूले प्रयोग गर्नु पर्यो, जस्तो तपाईँलाई दिएको अधिकार तपाईँले प्रयोग गर्नु पर्यो।
हो,
तर कहीँ पनि अधिकार कसैलाई दिएको छैन, त्यस्तो निर्णय गर्नु पर्यो भने कसले गर्ने त? एउटा संस्था त चाहियो नि।
सही हो, सही।
त्यस्तो निर्णय गर्दा चाहिँ नीतिगत हुँदैन।
दबाब थेग्न सक्नुहुन्छ?
कुन
दबाब आउँछ नि, होइन? नीतिगत कहाँ नेताहरूले गरेको निर्णयमा नि अख्तियार लाग्ने हुन्छ, कहाँ नेताहरूलाई नि भ्रष्टाचारमा फसाउन मिल्छ भन्ने कुरा आउँछ नि, दबाब आउँछ नि, प्रधानमन्त्रीलाई जेल हाल्न मिल्छ भन्ने आइहाल्छ नि।
यो कुरामा म होइन सुन्नु न, सुन्नु, यता तपाईँ अरू कुरा गर्दिनँ मैले, म तपाईँलाई भने यति जे कुरा बोलेँ त्यो कुरामा स्पष्ट छु म। धन्यवाद।
हस्, धन्यवाद। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य समेत रहनुभएका पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडु हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यही राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको हृदयराम थानीको भाषामा आइसियुमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकका विषयमा अत्यन्त संक्षेपमा कुरा गर्छौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
कतिपयले भनिराखेका छन् राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको उक्त विधेयक नीतिगत निर्णयको स्पष्टताको कारणले र व्यक्तिगत लाभ पुर्याउने जुन कुरा त्यसलाई चाहिँ निषेध गरिराखेको छ त्यो विषयले हो र प्रधानतः नीतिगत निर्णयको स्पष्टताको कुरा भयो। भनेको तलैबाट मन्त्री प्रधानमन्त्री बन्नेहरूले सम्भावित आफूले गर्न सक्ने भविष्यको भ्रष्टाचारलाई रोक्न भनेको त्यहाँ मुद्दा लाग्दैन, अनुसन्धान गर्नु हुँदैन, छानबिनै हुनु हुँदैन भनेर पहिल्यैदेखि रोक्ने तयारी गरेका हुन् भन्ने आरोप छ। यसमा चाहिँ तपाईँहरू मुखदर्शक किन
मुखदर्शक किन तपाईँले मुखदर्शक भन्नै भएन, हामीले त्यसलाई स्वीकार गरेर पठाइसकेका विषय हो सर्वसम्मत रूपमा।
हो? तपाईँहरू उपसमितिबाट
त्यति मात्र होइन, यो हामीले भनेको निर्णय पनि होइन। त्यो निर्णय राष्ट्रिय सभाबाट आएको संशोधन सुझाव हो र हामीले त्यसलाई ठिक ठान्यौँ, त्यसलाई हामीले पास गरिदियौँ।
पठाइदिनु भयो जस्ता हो त्यस्तै हो।
पास गरेर त्यो अहिलेसम्म अब हाउसमा जानु पर्थ्यो। यो किन रोकियो भन्ने हामी पनि खोजिरहेको छौँ नि, रोकिनु हुँदैन हो त।
फुल समितिमै आएन, हाउसमा आएन, फुल समितिमै आएन।
नै फुल समितिमा त पेस भएकै हो, फुल समितिबाट जब आउनु पर्थ्यो नि हाउसमा, त्यहाँ आउन सकिरहेको छैन। फुल समिति पुगेपछि अट्केको हो त्यो,
फुल समितिले प्रतिवेदन लियो, त्यसपछि थप छलफल आवश्यक हुँदैन
स्वीकार गर्यो हो। अब त्यसलाई छलफल गरेर टुङ्ग्याउनु पर्थ्यो र यसमा हामीले जे कुरा फाइनल गऱ्यौँ नि उपसमितिबाट, त्यसमा सर्वसम्मति भएको हो र के विषय नीतिगत हुन्छ र के विषय हुँदैन भन्ने कुराको व्याख्या हुनुपर्छ है, यसलाई स्पष्ट हुनुपर्छ भने सबको सहमति भएको विषय हो।
हो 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 हो
फेरि हामीले अप्पर हाउसबाट जुन आयो राष्ट्रिय सभाबाट त्यो माने परिभाषित भएर आइसकेको अवस्था देखा हुनाले हामीले ओके गऱ्यौँ, त्यसलाई पठाइदियौँ सर्वसम्मत रूपमा।
हो राष्ट्रिय सभाबाट
अब यो टुङ्गिएर हाउसमा आएर टुङ्गिने प्रक्रियामा चाहिँ प्रवेश गर्न पाइरहेको छैन। यदि यो कहीँ कुनै कारणले हो भने भन्नु पर्यो छिटो, हामीले सोधिरहेको छौँ के कारण हो यो भनेर, त्यो कारण के हो भने भन्नु पर्यो, त्यसको छलफल गरौँला। यदि अकारण रोकिन्छ भने किन हो भनेर हामीले पनि सोधिरहेछौँ, खोजिरहेछौँ।
शङ्का त हुने भयो।
हो त, हुने नै भयो नि स्वाभाविक रूपले
फेरि कतिपयले भनिरहेका छन् प्रधानमन्त्रीको प्रत्यक्ष चासो छ, उहाँले चाहिँ नि नीतिगत निर्णयको स्पष्टता रुचाउनु भएको छैन, संसदलाई चाहिँ नि निर्णय
हो त। अब सरकारले यस हो।
कम्तीमा क्याबिनेटलाई काम गर्न दिनु पर्यो भन्ने छ उहाँको।
अब यो कुरा के हो भने
तर शाखा अधिकृतले गर्ने काम प्रधानमन्त्रीले गर्ने हो कि होइन भन्ने कुरा पनि त भयो।
अब प्रधानमन्त्रीले अथवा सरकारतर्फबाट कुनै मन्त्रीले यसबारे जवाब त दिन आउनु पर्यो नि त।
हो, किन रोक्यो?
यो तपाईँहरूले यसो गर्नु, यो त हामीलाई मन परेन, यो कारणले हुँदैन भन्न कोही आएको त छैन।
हो,
त्यसकारण यो के कारणले रोकियो यो मात्र यसको जवाब सरकारले नै दिनुपर्छ। एक, सरकारको जवाब हामीले फुल समितिमा खोज्नुपर्छ र फुल समितिमा किन खोजिएन भनेर सभापतिसित पनि क्वेसन उठिरहेको छ नि त।
उहाँ झन्डै कुटाकुटकै अवस्था थियो त हृदय राम थानी र सभापति रामहरि खतिवडाको त।
हो, त्यसकारण यो विषय म त के भन्छु भने व्यक्तिगत इस्यु कुनै दुई व्यक्तिको बिचमा, तीन व्यक्तिको बिचमा हुँदै होइन, हुन दिनु हुँदैन, हुनु हुँदैन।
होइन
किन भयो न थानीजीको मात्रै निर्णय हो र त्यो निर्णय फेरि उपसमितिको त हुँदै हो, उपसमिति भन्दा राष्ट्रिय सभाको हो त्यो निर्णय, यसरी बुझौँ न।
होइन, तपाईँहरूको समग्र हो नि राष्ट्रिय सभाको। र फेरि समिति सभापति पनि त तपाईँहरूको उपसमितिमा पनि हुनुहुन्छ
हो, त्यसकारणले यो विषय सर्वसम्मतिले भइसकेका विषय किन रोकियो भन्ने कुराको जवाब हामी पनि खोजिरहेछौँ।
मान्छे। यो
यो यसको जवाब पाउनुपर्ने ठाउँ कुन हो भने सरकार पक्षबाट आउनु पर्थ्यो, यदि सरकारले रोक्या हो भने, या हाम्रै सभापतिले सरकारको जवाब समितिमै खोज्या भए पनि यो समाधान आउँथ्यो नि त। किन आएन? हामीले पनि त्यही खोजिरहेछौँ र आउनुपर्छ। यसको के हो भने सरकार भनोस्, हामी त्यसो छलफलमा सहभागी हुँला र दुवै पक्ष हुनसक्छ सहमत हुने विषय पो हो कि उहाँहरूले भन्ने कुरा, वा त्यसको अन्य उपयुक्त निकास के हो भने त्यसको पनि सल्लाह हुन सक्थ्यो। तर जहाँ छ त्यहीँ रोकियो,
हिडन इन्ट्रेस्टको विषयमा तपाईँहरूसँग कुरा, हिडन इन्ट्रेस्टको विषयमा तपाईँहरूसँग कुरा भएन?
भएको छैन, कसैको भएको छैन, केही पनि भएको छैन।
मान्छे
हामी त के चाहिरहेको छौँ भने किन रोकियो भन्ने कुराको जवाब आधिकारिक रूपमा खोजिरहेको छौँ हामीहरू।
खोजिरहनु भएको छ। मान्छे जाँदा जाँदै अहिले तपाईँको पार्टीका पूर्व मन्त्री निलम्बित अवस्थामा हुनुहुन्छ टेरामक्समा निर्णय गरेको कारणले, अनि उहाँ चाहिँ नि निलम्बित हुनुहुन्छ मन्त्रीस्तरीय निर्णय गरेको कारणले। त्यो त देखिएको घटना भयो। यस्ता जति बाहिर आउँछन्, जति छानबिन हुन्छ, अनुसन्धान हुन्छ, त्यो देखिन्छ, बाहिर आउँछ, सबैले थाहा पाउँछन्, जेल नेल पनि होला, सबै थोक होला, दोषी देखिए जेल होला, नभए उन्मुक्ति होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यही निर्णय यदि चलाखी गरेर, जसरी दिगम्बर झाले चलाखी गरेर मन्त्रीकोमा पुर्याए, त्यसै गरी मन्त्रीले चलाखी गरेर क्याबिनेटमा पुर्याएको भए अख्तियार लाग्थेन। हो, त्यसका लागि पनि नीतिगत निर्णय चाहिएको हो नि, होइन?
नीतिगत निर्णयभित्र दुई तिनवटा यसलाई स्पष्ट गर्ने आधारहरू दिइएको छ। हामीले त्यसलाई हेऱ्यौँ भने जसले not only टेरामक्स
मैले भनेको यही निर्णय, टेरामक्सको यही निर्णय क्याबिनेटले नै, मैले भनेको क्याबिनेटले गरेको भए त अख्तियारले छुन पाउँथेन, अनुसन्धान हुन्थेन, अदालतसम्म जान्थेन।
हो, तर अहिले पनि हो नीतिगत, यस नीतिगत निर्णयको स्पष्टताभित्र यो विषय पनि आउँछ के।
हो, त्यही खोज्या हो कि अहिलेका शासकहरूले? यही पर्यो नि महत्त्वपूर्ण रूपमा।
यहाँ के हो भने जसले गर्नुपर्ने कानुनमा व्यवस्था छ त्यो अधिकारीले त्यो निकायले नगरिकन लगेर गयो भने नीतिगत मान्नु हुँदैन है, यो गलत ढङ्गले गयो, नियत गलत भयो।
हो, मेन कुरो त त्यही त हो नि, स्किप गर्नु भएन।
हो, त्यहाँ क्याबिनेटमा लगेर आफूले गर्नुपर्ने निर्णय आफ्नो ओहदामा नगरिकन सारियो भने त्यसले उन्मुक्ति पाउनु हुँदैन। यो त जसको अधिकार क्षेत्र हो उसले टुङ्ग्याएकै हुनुपर्छ।
हो,
आफ्नो अधिकार प्रयोग नगर्ने अनि नीतिगत निर्णय बनाएर नियत क्याबिनेटमा बचिहाल्छौँ भन्ने ढङ्गका काम रोक्न खोजेकै हो।
प्रधानमन्त्री क्याबिनेटबाट गराउने,
हामीले अस्ति पनि अब यो परिभाषाभित्र यसलाई स्पष्ट गर्ने विषय हामीले यसै राखेका हो क्या।
त्यही त भनेको हो। यही कुरो भिजाएको भन्ने छ क्या शासकहरूलाई।
हो, एकदम हामी के चाहिरहेछौँ अहिले पनि भने यदि यो परिभाषा जसलाई हामीले मेहनत गऱ्यौँ र ठिक छ भनेर सर्वसम्मत रूपमा पास गऱ्यौँ, कहाँ हो त रोकिएको, के कारणले हो भन्ने कसबाट पाउने जवाब हाम्रो सभापतिले पनि खोज्नुपर्छ। र सरकारको यदि त्यसो केही कुरा हो भने अफिस हाम्रो समितिमा आएर भनिदिएपछि हामी छलफलमा सहभागी हुन्थ्यौँ नि त, हामी क्लियर गर्थ्यौँ हिजोसम्मको विकृति रोक्नका निमित्त हामीले यो यो गरेका हौँ, तपाईँ भन्नु तपाईँहरूलाई क्या अप्ठ्यारो पऱ्यो भन्नुहोस् भन्ने कुरा सरकारलाई हामी सोधिरहेछौँ।
हो,
सरकार समितिमा आएर क्लियर गरोस्, हामी त्यसलाई कहाँ के हो हामी कन्भिन्स हुन्छौँ कि हामी उनलाई कन्भिन्स गर्छौँ, त्यो समय आएन।
तर भविष्यमा म भ्रष्टाचार गर्छु, मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु, मलाई कानुनले छुनु हुँदैन भनेर त ऐन कानुन त बनाउनु भएन, उत्पत्ति हुने ठाउँ हो नि त यो त समिति भने त त्यही भइरहेको छ।
हुँदैन, हुँदैन, त्यो गर्नु हुँदैन। यो सर्वव्यापी हुन्छ, सबैका निमित्त हुन्छ, सर्वकालिक हुन्छ।
हो,
निर्णय कसै व्यक्ति विशेषलाई ध्यानमा राखेर बनाइया चिज पनि हुँदैन। व्यक्ति त बदलिन्छ, मर्छ, जान्छ, नयाँ आउँछ नि त, तर कानुन त सधैँको लागि चाहियो नि।
आउँछ जान्छ, हो, रहिरहन्छ नि, हो
र कानुन यत्रो छलफल भएपछि त्यसलाई लागू गरौँ, कहीँ समस्या हो भने संशोधन होला नि भोलि, तर लागू नै हुन नदिने, त्यसलाई पासै हुन नदिने कुरा त ठिक भएन,
हो। भ्रष्टाचार गर्छु भन्ने त्यो नियत पनि त राख्नु भएन भित्रबाट, त्यो अनियमितता गर्छु अनि मलाई समाउँछ, समाउन पाउनु भएन भन्नका लागि त्यो चाहिँ रोक्ने,
बिल्कुल गलत हो नि। जो सुकैका लागि पनि हो, त्यो नियत खराब गरेर जसरी भइरहेको छ त्यसमा अङ्कुश लगाउने कोसिस हो यो कानुन बनाउने, त्यसकै लागि हो नि।
अनि त्यसैलाई रोकेर त भएन नि त,
अनि अब यो रोकिएको हो भने किन रोकिएको हो, कोही जवाब दिइरहेको छैन।
भन्न त सक्नु पर्यो नि, यो त प्रधानमन्त्रीले नै जवाफ दिनु पर्यो नि।
पर्यो ए जो सुकै होस्, जसलाई प्रधानमन्त्री स्वयं पनि आउनुपर्छ या त, या होइन भने यस प्रधानमन्त्रीले कुनै अधिकारी तोक्नु पर्यो नि। हामीलाई छलफलको क्रममा गृहमन्त्रीजीलाई प्रधानमन्त्रीको तर्फबाट भनेर आउनुभएको थियो र उहाँ पनि सिद्धान्त सहमत हामीसँगै के भएको थियो भने हो यो के नीतिगत हो र के होइन भन्ने कुरा क्लियर गर्नुपर्छ है भन्ने हामी सहमत भएर गरेर निर्णय हो नि त्यो त।
हो।
अब कहाँ पऱ्यो त अप्ठ्यारो, भन्नु पऱ्यो नि, जसले भए पनि सरकार तर्फबाट भन्नु पऱ्यो। हामी छलफल गर्न तयार छौँ।
धन्यवाद मानिज्यू, धेरै धेरै धन्यवाद।
हस्, हस्।
दर्शकवृन्द, रासोपाकी प्रभावशाली नेता, पूर्व मन्त्री, माननीय सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद सुमना श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँसँग पनि यही नीतिगत निर्णयको स्पष्टताको विषयमा कुरा गर्छौँ। यद्यपि हामीले राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूसँग, सभापतिसँग आज कुरा गरिराखेका छौँ, तर उहाँको नीतिगत निर्णयको स्पष्टताका विषयमा संशोधन छ, त्यो हिसाबले पनि उहाँसँग हामी कुरा गर्दैछौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई। ठ्याक्क संयोगले तपाईँसँग भेट भयो।
धन्यवाद, नमस्ते।
तपाईँले कसरी हेर्नु भएको छ यो सबै गतिविधि नयाँ
उपयोग अनुसन्धान यो खास भ्रष्टाचार सम्बन्धी संशोधन विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्बन्धी विधेयक एकैचोटि आउनुपर्ने हो, किनभने भ्रष्टाचार छानबिन गर्ने निकाय रोक्नको लागि डन्डा चलाउने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, तर एउटा आएन होइन।
हो, सँगसँगै टुङ्गाइएको पनि हो फेरि छल हो
यो नआएकोमा धेरै शङ्का गर्ने ठाउँहरू छ।
हो
एउटा चाहिँ नि हदम्यादको भइहाल्यो होइन, दोस्रो चाहिँ तपाईँको नीतिगत निर्णयको परिभाषा।
हो
तर म यहाँहरूलाई के पनि निवेदन गर्छु भन्दा त्यति मात्रै चाहिँ होइन है। तर यसैबाट सुरु गरौँ। नीतिगत निर्णयको परिभाषा के कसरी राख्ने भन्दाखेरि मैले त्यो समितिमा गएर आफ्नो संशोधनहरूको डिफेन्स गर्दै गर्दाखेरि मैले त्रिताल सरले लामो फेसबुकमा लेख्नु भएको थियो 9वटा बुँदामा, त्यो प्रिन्टै गरेर लगेर दिएको थिएँ होइन।
हो हो हो
यसमा एउटा चाहिँ तपाईँले भने जस्तो तल्लो तहबाट हुने निर्णय माथि लगेर गर्ने मन्त्री परिषदमा, दोस्रो चाहिँ नि तपाईँको एउटा व्यक्तिलाई मात्र फाइदा हुने गरी गर्ने निर्णय होइन, र त्यस व्यक्ति अथवा संस्थालाई भन्नाले यो
हो हो व्यक्तिलाई लाभ, व्यक्तिगत लाभ पुग्ने भनेको छ। समग्र गर्दा भयो, सुमना श्रेष्ठ अथवा केशव जोशी सबै पूर्व मेचीदेखि महाकालीसम्म अटाउने भयो भने ठिक छ होइन?
तर केही व्यक्ति विशेषलाई मात्रै तोकेर दिने कुराहरू चाहिँ गलत हो भनेर होइन हो।
एकजना व्यक्ति दुईजना व्यक्ति तोकेर दिने कुरा त्यो मिल्दैन भन्ने कुरा भयो। त्यो पनि छ यसमा उपसमितिको रिपोर्टमा।
सो यो नीतिगत निर्णयको परिभाषा जुन त्रिताल सरले राख्नु भएको थियो त्यही मैले प्रिन्ट गरेरै लगेको राखिदिएको दिएको थिएँ र त्यसैबाट मैले बुझेर उहाँसँग कन्सल्ट गरेर नीतिगत निर्णयको परिभाषा पनि राखेको थिएँ होइन। एउटा यो हो। दोस्रो हामीले एकदम भुल्न नहुने चाहिँ नि अख्तियारमा जान्छन् चाहिँ नि को त कर्मचारी, उहाँको कति बेरसम्म उहाँ बस्नुहुन्छ, उहाँ स्पेसलाइज स्किलबाट जानुहुन्छ कि अनि अख्तियारमा 2 वर्ष बस्नु होइन, अख्तियारमा 2 वर्ष अधिकृत बस्नुहुन्छ, त्यसपछि गृहमा जानुहुन्छ, शिक्षामा घुम्दै बस्नुहुन्छ कि त्यो स्पेसल इन्भेस्टिगेसन गर्नको लागि त त्यो एउटा छनौट प्रक्रिया पनि फरक गर्ने हो कि होइन।
ठिक ठिक र टिका लगाएर
र तेस्रो एकदम महत्त्वपूर्ण, अख्तियारले हेर्ने निकाय जसको अङ्कुश लाउनु पर्ने हो त्यो अङ्कुश लाउने निकायले नै अख्तियारको बजेट छुट्याइदिन मिल्छ कि मिल्दैन त होइन।
ठिक भन्नुभयो।
यी कुराहरू चाहिँ नि यदि हामीले भ्रष्टाचार हामीले निर्मूल पार्ने हो होइन, यो कानुनको छडी छ है, जसलाई पनि पर्छ होस गरेर चालौ भन्ने हो भने चाहिँ नि यी 3-4वटा कुरामा चाहिँ नि डिपार्चर नगरिकन राम्रो चाहिँ हुँदैन होइन। हाम्रो अघि तपाईँले अलिकति सङ्केत गर्नुभयो आयुक्तहरू कसरी जान्छन्, प्रमुख आयुक्त त संवैधानिक परिषदबाट जाने भयो, यो सेलेक्सन प्रोसेस पनि हामीले क्ल्यारिटी दिनुपर्छ एउटा होइन।
हो हो
र हामीले नीतिगत निर्णयको परिभाषा यो क्याबिनेटमा राख्दै गर्दाखेरि त्यतिले मात्रै चाहिँ पुग्छ जस्तो लाग्दैन, ठ्याक्क होल क्याबिनेटलाई लाग्छ कि होइन, विभागीय मन्त्रालयलाई, मुख्य सचिवलाई र प्रधानमन्त्रीलाई होइन।
ठिक। नै उहाँहरूले अब म ठ्याक्क मैले लामो प्रश्न गर्नुको पछाडि प्रश्न चाहिँ के हो भन्नुभएको थियो तपाईँको, त्यो व्यङ्ग्य पनि हो एक हिसाबले त्यो, किनभने कतिपय कुरा के हुन्छ भने ठ्याक्क सबै विषयवस्तुमा चाहिँ नि अपडेट भइसकेका हुँदैन, त्यो जानकारी गराउनु पनि पर्ने हुन्छ कि कतिपय अवस्थामा।
होइन होइन, मेरो त एकदम क्लियर क्वेसन के हो,
त्यसमा पनि तपाईँले जुन भन्नुभयो त्यसको पनि प्रश्न छ, जो जो त्यो क्याबिनेट मिटिङमा सहभागी हुनुहुन्छ मन्त्रीहरू, जस्तो तपाईँ शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यो बेला तपाईँ सहभागी हुनुहुन्थ्यो भने तपाईँलाई पनि लाग्छ भनेको त्यसको स्वामित्व जसले लिन्छन्, जसको हस्ताक्षर हुन्छ सबैलाई लाग्ने भन्ने हो क्या।
होइन, सो त्यो गर्यो भने तपाईँको कस्तो हुन्छ भन्दाखेरि ओनरसिप डिस्ट्रिब्युट गर्यो भने त्यो मुद्दा झन् अगाडि नजाने हुन्छ कि। मैले तपाईँलाई उदाहरण दिन्छु, उपभोक्ता हकहित सम्बन्धीको कानुन एकदम कडा छ, त्यसकारण त्यो प्रयोग हुँदैन होइन। सो कुन चाहिँ नि विभागीय मन्त्रीलाई राख्ने हो त यो रेस्पोन्सिबिलिटी दिने हो भन्दाखेरि क्याबिनेटमा चाहिँ मैले 3 जना देख्छु कि। विभागीय मन्त्री जसले त्यो प्रस्ताव लग्यो, त्यसपछि तपाईँको मुख्य सचिव जसले त्यो फेसिलिटेट गर्नुहुन्छ होइन, त्यसपछि प्रधानमन्त्री, यी 3 जना हुन् विभागीय मन्त्री होइन।
प्रधानमन्त्री, मुख्य, हो हो,
तपाईँले हरेक मन्त्रालयको, शिक्षा मन्त्रालयले गर्ने निर्णय भौतिक पूर्वाधारलाई दियो भने त्यो त तपाईँको मिल्दै मिल्दैन, सबै अध्ययन पनि गर्न भ्याइँदैन।
मिलेन, सबैको अध्ययन गर्न नि भ्याइन्न होइन।
र क्याबिनेटमा भइसकेपछि यो त्यसमा पनि विभिन्न उपसमितिहरू हुन्छन् होइन।
त्यो त फेरि फुल समितिमा आउन बाँकी नै छ, उपसमितिले टुङ्ग्याएको विषय भयो, फुल समितिमा छलफलै हुन पाएन, त्यो त अल्झेको अल्झै भयो, अलपत्र पऱ्यो नि।
हो होइन, यसमा कस्तो भन्नाले हामीले 2/3 सरकार छ, यस्तो पावरफुल सरकार हुँदाखेरि त गर्नुपर्ने रिफर्म्सहरू डाङ डुङ डाङ जानुपर्ने हो होइन।
भ्याट जानुपर्ने हो नि होइन।
एउटा त्यो, दोस्रो चाहिँ नि हामी निराश छौँ होइन। एज अ जनता हामी यो लेभल अफ नैराश्यतामा कहिले थियौँ भनेर हिस्ट्री हेर्ने हो भने मलाई कहिले पनि यस्तो लाग्दैन, किनभने अहिले हामीले ओभरअल अरू देशमा के भइरहेछ, आफ्नो के भन्छ छिमेक के गरिरहेछ, सबै एकदम इन्फर्मेसन ओभरलोड छ नि होइन। भनेपछि हाम्रो कम्पेयर गर्ने एकदम धेरै भएको छ क्या हाम्रो नेचर नै। भनेपछि यो लेभलमा त होइन हामी गर्छौँ, नेपालमै बसेर केही हुन्छ भनेर हिजो पनि म एकजना व्यवसायीसँग बसिरहेको थिएँ, अनि उहाँले चाहिँ नि कहिले यो मेयरले पैसा माग्न आउँछ, कहिले गुन्डा पठाउँछ, कहिले के भन्छ भन्छ, यो सबैलाई रोक्नु त पर्यो नि त।
ठिक हो, ठिक हो,
अनि उहाँले मैले यो काम गरौँ कि मैले छोडिदिउँ भन्दाखेरि अब चाहिँ मैले बन्द गर्ने निर्णय गरेँ भनेर भन्नुभयो क्या। त्यसैले हामीले एक्ज्याक्टली हामीले यो भ्रष्टाचारको कुरा गर्दा गर्दै यो रकम मात्रै होइन कि यसले चाहिँ नि भ्रष्टाचार भइराख्दाखेरि काम गर्छु भन्ने मान्छे कति दुरुत्साहित हुन्छन् भन्ने त्यो एस्पेक्ट मोर इम्पोर्टेन्ट छ रकमभन्दा।
त्यो गाह्रो छ है। सही। धेरै जस्तो त फेरि निर्णय गर्दा हात काम्ने अवस्था पनि हुन्छ नि होइन, धेरै उ भयो भने।
हो हो, त्यसैले रिस्क लिनलाई सरकारलाई चाहिँ रिस्क टेकिङ पनि गर्नुपर्छ होइन। त्यसैले अलिकति खुकुलो पनि छोड्नुपर्छ। सबै कुरा कानुनमा लेख्छु भन्यो भने त्यो सक्दा पनि सक्दैन, तर नियम यस्तो कडा गरिदिन्छु भन्यो भने हामी त्यो डिक्टेटोरियल रिजिममा जान्छौँ। मैले अनुभव गरेको पनि हो, त्यो मात्र होइन, मैले यो भ्रष्टाचार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगकोमा छलफल गर्दै गर्दाखेरि म त विधेयक मन्थन चलाउँछु नि त, दिनुहोस् हामीलाई के के छ सुझाव भन्दाखेरि फाँसीको सजाय देऊ भन्छ सर्वसरल, त्यो भनेको फेरि एक्सट्रिममा जान्छ होइन।
कार्यान्वयन हुने कुरो चाहियो क्या, व्यवहारिक होइन। हो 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 हो।
तर होइन, तर त्यसले चाहिँ जनताको आक्रोश देखाउँछ क्या होइन।
आजको जमानामा त्यो अब हो न, निर्दोष पऱ्यो भने त मऱ्यो, सक्यो त, अब सक्यो, मरेपछि त सक्यो त होइन।
सो हामीले एक्ज्याक्टली होइन, त्यो बिताउन सक्दैन हो।
जिउँदै भयो भने त निर्दोष पनि त साबित हुन सक्ने भयो होइन।
त्यसकारण यो यस्तो कानुनहरूमा यो नीतिगत निर्णय गभर्मेन्टले नगर्ने होइन, गर्नुपर्छ होइन। कुनै कुरामा हाम्रो देशलाई एउटा लेभलमा लानुपर्छ भनेर पुस पनि गर्ने हो। फर इक्जाम्पल अहिले मैले देखेको यो विनियोजन विधेयकमा छलफल गर्दै गर्दाखेरि कर्मचारीहरूको उत्पादकत्व होइन, प्रोडक्टिभिटी र इफिसियन्सी बढाउन के गर्ने केही आएको छैन क्या। बिजनेस एज युजुअलले त हुँदैन, एआईमा इन्भेस्ट गर्नुपर्छ। मैले पटक पटक डिफ्रेन्ट तरिकाले एक्सप्लेन गर्न खोजिरहेको छु।
ठिक ठिक हो।
एआईले एकदम त्यो एक्ज्याक्टली, अनि त्यसको लागि इन्भेस्टमेन्ट चाहिन्छ क्या।
जेनजी भनेर मात्र भन्यो भने एउटा नाम दिएर कहाँ हुन्छ, नारा दिएर चाहियो नि।
अनि त्यसको लागि इन्भेस्ट गर्दाखेरि हाम्रो नेपालमा काम गर्ने कम्पनीहरू थोरै होला, तर उनीहरूलाई भन्यो ल गर भनेर इन्भेस्ट गरिदिनुपर्छ।
ठिक हो,
त्यस्तोमा चाहिँ नि पोलिसी डिसिजन लिएरै अगाडि बढ्ने हो। तर जुन कुरा यो मालपोत अधिकृतले गर्न सक्छ त्यो कुरा चाहिँ माथि लगेर गर्ने हुन्छ, त्यो चाहिँ गलत भयो क्या है।
ठिक भन्यो,
त्यसैले
धन्यवाद। हजुर,
हामीले राज्य सञ्चालन गर्दै गर्दाखेरि सबै कानुनले बाँध्छु भन्ने पनि हुँदैन होइन।
ठिक हो, ठिक
हामीले छानेर पठाएको जनप्रतिनिधिलाई हामीले विश्वास पनि गर्नुपर्छ।
हो।
त्यो गरेन भने त there is nothing, के गर्ने त होइन, छोडिदिने होइन। त्यसकारण त्यो विश्वासको आधार चाहिँ नि जनप्रतिनिधिहरूले बढी बढाउनुपर्छ। विश्वसनीयता गुमिरहेको बेलामा मोर जिम्मेवार भएर चाहिँ काम गर्नुपर्छ। यो अड्किएको चाहिँ गलत हो है।
धन्यवाद, धन्यवाद मान्यज्यू, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
हस्। हामीसँग माननीय बुद्धिमान तामाङ हुनुहुन्छ, राप्रपाका प्रभावशाली नेता। मान्यज्यू, एउटा विषय चाहिँ मैले महत्त्वपूर्ण रूपमा आज उठाइरहेको एउटा के हो भने मोहन बस्नेतको सांसद पद निलम्बनमा पर्यो टेरामक्सको विषयमा होइन। यद्यपि फेरि त्यसमा पनि थप दुईजना मन्त्रीहरूलाई चाहिँ किन उन्मुक्ति दिइयो, जसले बजेट निकासा गर्नुभयो भन्ने कुरा छँदैछ। तर विषय के भने मोहन बस्नेतले जुन निर्णय गर्नुभयो त्यही प्रकृतिको निर्णय मन्त्री स्तरबाट भयो थियो त त्यही प्रकृतिको प्रधानमन्त्रीले अथवा भनौँ मन्त्री परिषदले गरेको भए त्यहाँ त अख्तियार लाग्थेन। त त्यस्तोमा पनि अख्तियारले समाउन मिल्छ, अनुसन्धान गर्न मिल्छ भनेर तपाईँ समेत सदस्य रहनुभएको उपसमितिले, हृदयराम थानी नेतृत्वको उपसमितिले टुङ्गायो। त त्यो विधेयक त अहिले अलपत्र छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी। भनेको प्रधानमन्त्रीले अथवा मन्त्री परिषदले चाहिँ भ्रष्टाचारजन्य कामहरू मजाले गर्न पाउनुपर्छ भन्ने नियत हो दलहरूको। किन अड्क्यो त्यो, किन अल्झियो?
अब हामीले चाहिँ नि हामीले नीतिगत निर्णय के कसरी भयो त्यसको व्याख्या गरेका छ हामीले।
तपाईँहरूले आवाज पनि उठाएको देखिन्न, विरोध गरे नि देखिन्न।
हेर्नुहोस् त, त्यसको व्याख्या गरेर हामीले उपसमितिले पास गरेर हामीले चाहिँ बुझाइसकेका छौँ। अब यो कुरा चाहिँ अहिलेसम्म त्यो फाइल अड्किरहेको छ।
हो
किन अड्किएको छ भने सरकार र चाहिँ ठुला दलहरूको बिचमा के कुरा भएको छ कुनै। अब उपसमितिले जे लेखेर सबै व्याख्या दफा दफा 1 2 एकदमै चाहिँ व्याख्या गरेर चाहिँ दिएको छन्।
हो
अब त्यस सम्बन्धमा चाहिँ नि अब पास गरेर बुझाएपछि समितिमा त्यो अड्किरहेको छ। अब ठुला ठुला पार्टीहरूको केही कारणले चाहिँ अड्केको छ। यो त्यस कारण अहिले मैले अस्तिको बैठकमा समितिको सभापतिलाई के भन्यो भने अब यो निजामती विधेयक पास भइसकेपछि त्यो अख्तियारको विधेयक चाहिँ समितिमा छलफल नभएपछि अर्को ल्याउनु हुन्न है, अर्को विधेयक ल्याउनु छलफल हुँदैन भनेर चाहिँ मैले अख्तियार चाहियो भनेर चाहिँ ठिक छ, अख्तियार चाहियो भने मैले चाहिँ नि नयाँ नयाँ चाहिँ विधेयक दर्ताहरू छन्, नागरिक विधेयक छन्, अब खरिद सम्बन्धीको छ, नागरिक छ, पुलिसको सशस्त्र जनपद कुन छ, धेरै छन् है।
अख्तियार चाहियो अब। निजामती टुङ्ग्यो ठिक छ, अब अख्तियार चाहियो यहाँ, नभए नयाँ थप्नु भएन यहाँ। हो नागरिकता पुलिसको नै महत्त्वपूर्णै छ,
अब यिनीहरू पनि गर्नै पर्ने छ। तर एउटा चाहिँ नि समितिले उपसमिति गठन गरेर पास गरिसकेको आएकोलाई त्यसलाई थन्के राखेर चाहिँ अर्को सुरु गर्नु त अलिक ठिक भएन नि है।
टुङ्गाइसकेको छ, थपथोक सकिसक्यो, ठिक भएन।
त्यस कारण
भनेको प्रधानमन्त्रीहरूले चाहिँ मजाले भ्रष्टाचार गर्न पाउँछन् भन्ने हो के हो त कुरो?
त्यो त उहाँहरूकै कुरा होला, उहाँहरूले जान्नु त्यो कुरा त है।
के बुझ्नुभयो तपाईँले? नै प्रधानमन्त्री सहितका शीर्ष तहका नेताले चासो राखेका कारणले अड्क्यो भन्ने छ नि यो त।
त्यो त अध्यक्षले त्यस्तो कुरा गर्नु भएको छैन।
ओलीले नै हस्तक्षेप गर्नुभयो भन्ने छ नि।
अब म कुरा गर्छु भनेर भन्नुभएको छ, त्यसले म अहिले थाहा नभएको कुरा भन्ने कुरा भएन। रानी हृदयराम थानीले त अब त्यो सबै सञ्चार माध्यममा आइसकेको छ, उहाँले चाहिँ हरेक टेलिभिजनमा इन्टरभ्यू दिएकै छ, अनि अगर छापाहरूमा उहाँले दिएकै छन्।
हृदयराम थानीले के भन्नुभएको छ भन्नुहोस् त? पुरै असन्तुष्ट हुनुहुन्छ नि।
त्यस कारणले त्यो किसिमको देखिन्छ भनौँ न, त्यस्तो लाग्छ, त्यस्तो भनौँ न।
भनेको प्रधानमन्त्रीले भ्रष्टाचारजन्य काम गर्न पाउँछ भन्ने नियत देखियो नि त होइन?
अब त्यसै त नभनौँ होइन, तर के होइन।
नभए किन अड्क्यो त? अड्किनु पर्ने कारण के छ?
अब यहाँ त यो चाहिँ दुइटै दलहरू छ नि, अब ठुलो दलहरू छ नि। अब ठुला दल भन्नाले अब काङ्ग्रेस, एमाले, तेस्रो दल, उनीहरूकै कुरा हो,
सुन्नु न, मैले भनेको मात्र एउटा कुरा, योभन्दा पहिला नीतिगत निर्णयको स्पष्टता थिएन
राम्रोसँग थिएन।
नै। अनि जुन निर्णय अहिले मोहन बस्नेतले गरे त्यो निर्णय यदि प्रधानमन्त्री सहितको मन्त्री परिषदले भनौँ न, क्याबिनेटले गरेको भए अख्तियार लाग्थ्यो? लाग्थेन नि। त्यो बेलाको कानुन अनुसार
त्यो बेलाको कानुन अनुसार चाहिँ नि प्रधानमन्त्री लाग्दैन थियो, होइन।
लाग्दैन थियो। अब तपाईँहरूले नयाँ व्याख्या गर्नुभयो, तपाईँहरूको नयाँ व्याख्या अनुसार अब लाग्छ, लाग्छ नि होइन?
अब लाग्दैन थियो, अब लाग्छ, अब लाग्छ,
हो, यही कारणले रोकियो भन्ने छ क्या।
अब लाग्छ।
अब हो त्यो लाग्नु भएन, अहिले पनि लाग्नु भएन भनेर रोकियो भन्ने छ।
किनभने अस्तिको कुरा मन्त्री परिषद लिएर गए पनि अहिले चाहिँ एउटा चाहिँ विडम्ब के भइरहेछ भने अहिलेसम्मको आजसम्मको कुरो चाहिँ के छ भने कुनै कुरा यो मन्त्री परिषदमा लिएर गए तापनि हेर्नुहोस् त्यसलाई चाहिँ नि अख्तियार लाग्ने गरेको छ।
हो
किन गरेको छ भने प्रधानमन्त्री र चाहिँ नि अरू अरू मन्त्रीलाई होइन।
हो,
हेर्नुहोस् अब त्यहाँ कसलाई लाग्ने गरेको छ भने जसले चाहिँ प्रस्ताव लिएर गएको छ त्यो मन्त्रीले त्यो लाग्ने गरेको छ, मन्त्रीलाई पनि लाग्ने गरेको छ।
मुख्य सचिवलाई, कर्मचारीहरूलाई, टिप्पणी उठाउनेलाई, मन्त्रीलाई हो त्यो भयो, तर माथि लाग्ने भएन भनेको माथि पनि लाग्ने भन्ने तपाईँहरूले व्यवस्था गर्नुभयो, त्यही कारण अड्क्यो यो।
हेर्नुहोस् माथि अब चाहिँ के भने कुनै पनि प्रस्ताव त्यस्तो भयो भने त्यो मन्त्रीमध्ये त्यो क्याबिनेटमा जो जो बसेको छ प्रधानमन्त्री सहित त्यो क्याबिनेटमा जुन जुन निर्णयमा उपस्थित कोही मन्त्री बाहिर होला त्यो बाहेक जुन उपस्थितमा जो जो निर्णय गर्ने बसेको निर्णय त्यो निर्णय गर्ने समयमा क्याबिनेटमा बसेको छ त्यो सबैलाई लाग्छ।
प्रधानमन्त्री, सबै मन्त्री, यसरी हेर्ने हो भने त धेरै मान्छे त भ्रष्टाचारको केसमा त जेलभित्र हुन्छन्, हो कि होइन भन्नुहोस् त?
अब हेर्दै जाउँ न,
त्यही कुराबाट तर्सिएर यिनीहरूले रोके भन्ने छ क्या।
अब त्यो हेरौँ। अब त्यो त पहिला त छलफलमा आउनु पऱ्यो समितिमा, हामीले त बुझाइसकेको छ छलफल आउनु।
छलफलमै आउँदैन, पूर्ण समितिमै आउँदैन।
अब छलफल आउनु पऱ्यो पूर्ण समिति भने त मैले त सभाजीलाई, मान्य सभापतिलाई मैले भनिसकेँ।
यहाँहरूले पनि दबाब बढाउनु पर्यो, हामी पनि दबाब बढाउँछौँ। दबाब बढाउने सहमति समझदारी चाहिँ हुनु पर्यो हाम्रा बिचमा।
अझ दबाब हामी बढाउँछ, छलफलमा आउँछ, अब आउँछ।
हस्, धन्यवाद मान्यज्यू।
हजुर हजुर हस्।
हस्। आफूलाई भविष्यमा आफूले गर्न सक्ने सम्भावित भ्रष्टाचारका काण्डहरूमा, अनियमितताका काण्डहरूमा आफूलाई कसरी जोगाउने भनेर अहिलेदेखि नै समितिमा कानुन ऐन उत्पत्ति हुने बेलादेखि नै कसरी चलखेल हुन्छ त्यसको बारेमा जानकारी गराउनका निमित्त उपस्थित भएका छौँ। वास्तवमा भ्रष्टाचारका सबै काण्डहरू बाहिर आउने हो भने, सबै भ्रष्टाचारीहरू जेल जाने हो भने यो संसद भवन आधाभन्दा बढी खाली हुन्छ र मन्त्री भएकाहरूमध्ये कम्तीमा पनि 90% जति जेल जान्छन्। प्रधानमन्त्री भएकाहरू त प्राय सबै नै जानुपर्ने अवस्था सिर्जना हुन सक्छ।